नमस्कार साथीहरू, लोककथा घर च्यानलमा स्वागत छ। म आज तपाईहरूसँग एउटा रमाइलो र मन छुने नेपाली लोककथा सुनाउन आएकी छु। कथा हो बोक्सीको झोलामा परेकी केटी। घना जंगलको छेउमा अवस्थित सानो गाउँ थियो, जहाँको मान्छेहरू बोक्सीको डरले सधैँ त्रसित हुन्थे। गाउँको उत्तरतर्फको डाँडामा एक पुरानो र उजाड घर थियो, जसलाई सबैले बोक्सीको घर भनेर चिन्थे। त्यस घरमा धेरै वर्षदेखि कोही पनि गएकै थिएनन् र जो जान्थे उनीहरू फर्केर कहिल्यै आउँदैनथे। गाउँका बच्चाहरूलाई बेलुका त्यही घरको डर देखाएर सुताइन्थ्यो। बुढाबुढीहरूले सधैँ भनेका हुन्थे, त्यो घरको नजिक जानु हुँदैन, नत्र तिमी पनि हराउनेछौ। यस्तै डरको वातावरणमा हुर्किएकी थिई राधिका, एक साहसी र जिज्ञासु किशोरी। उनी सधैँ नयाँ कुरा जान्न चाहन्थिन्, डरभन्दा सत्यमा विश्वास राख्थिन्। गाउँका बुढाबुढीका कथा किस्सा उनले धेरै सुनेकी थिइन्, तर कहिले स्वीकार गरेकी थिएनन् कि त्यहाँ साँच्चीकै बोक्सी हुन्छ। राधिकाको बानी नै फरक थियो। उनी कहिलेकाहीँ गाउँलेहरूको आलोचना सहेर पनि नयाँ ठाउँ जान्थिन्, नयाँ जडीबुटी खोज्थिन्, बोट बिरुवाबारे अध्ययन गर्थिन्। उनका बाबा एक औषधि बनाउने वैद्य थिए, जसको प्रभावले राधिकाको मनमा ज्ञानको बिउ रोपिएको थियो। एक दिन उनी जंगल गएकी थिइन् नयाँ जडीबुटी टिप्न। त्यही दिन आकस्मिक मौसम परिवर्तन भयो। आकाशमा बादल मडारिए, हावा बिस्तारै बढ्न थाल्यो र एक्कासी आँधी आयो। राधिकाले ओत खोज्ने क्रममा त्यही पुरानो घरमा शरण लिइन्। भित्र छिर्दा धुलो र कुहिएको गन्धले उनलाई छोप्यो। कोठाभित्र जताततै पुराना सामान, च्यातिएका लुगा र एक कुनामा राखिएको ठूलो कालो झोला थियो। उनी झोलातर्फ आकर्षित भइन्। झोलामा अचम्मको शक्ति महसुस भयो। जब उनले झोला छुन खोजिन्, झोलाबाट एक चिसो हावाको झोका निस्कियो र राधिकालाई अचेत बनायो। जब उनले आँखा खोलिन्, आफू अज्ञात दुनियाँमा भेटिन्। त्यो कुनै स्वप्न जस्तो लाग्ने तर यथार्थ थियो। वरिपरि उडिरहेका आकृतिहरू, रगत जस्ता नदी र एक अग्लो सिंहासनमा बसिरहेकी थिइन् एक बोक्सी, जसको आँखा राधिकाको आत्मासम्म छिर्ने खालको थियो। बोक्सीले गम्भीर स्वरमा भनिन्, त मेरो झोलामा परेकी छेस, अब तेरो आत्मा मेरो हुनेछ। राधिकाले डर मान्ने सट्टा जिज्ञासु स्वरमा सोधिन्, तपाई को हुनुहुन्छ? किन मानिसहरूले तपाईलाई बोक्सी भन्छन्? बोक्सी केही बेर मौन भइन् र भनिन्, म एक समयको देवी थिए। मानिसहरूले मेरो शक्ति देख्न सकेनन्, डराए र मलाई बोक्सीको नाम दिए। यो झोला मेरो श्राप हो, जसमा परेकाहरूको आत्मा कैद हुन्छ। राधिका अचम्ममा परिन्, तर उनले आफूलाई सम्हालिन्। उनले अझै सोधिन्, के म यहाँबाट फर्कन सक्छु? बोक्सीले आँखा झिम्क्याइन् र भनिन्, त्यो त तेरो विवेकमा निर्भर गर्छ। त्यसपछि उनले राधिकालाई झोलाभित्रको आत्माहरूको संसार देखाइन्। राधिकाले त्यहाँ कैद अरू आत्माहरूलाई भेटिन्, बालक, युवती, वृद्ध, जसको आत्मा बोक्सीको झोलामा कैद थियो। उनीहरूले राधिकालाई अनुरोध गरे, हामीलाई मुक्त गर। ती आत्माहरू रोइरहेका थिए, मद्दत मागिरहेका थिए। एक बालकले भने, हामी निर्दोष थियौं, बोक्सीको डर देखाएर हामीलाई यहाँ ल्याइएको थियो। अर्की युवतीले भनिन्, म गाउँमा उपचार गर्न जाँदै थिएँ, उनीहरूले मलाई बोक्सी ठाने। यी सबै आत्माहरू पीडामा थिए। राधिकाले सोचिन्, यी सबै बोक्सीले झिकेकी होइनन्, समाजले जबरजस्ती झोलामा हालिदिएका आत्माहरू हुन्। उनले बोक्सीलाई भनिन्, तपाईको मनमा पीडा छ, तपाई स्वयं अन्यायमा पर्नु भएको छ, तर अब परिवर्तनको समय आएको छ। राधिकाले आफ्नो साहस, प्रेम र बुद्धिको प्रयोग गरी बोक्सीलाई सम्झाइन्। उनले भनिन्, तपाई अझै पनि देवी हुनुहुन्छ, तपाईको शक्ति नाश गर्न होइन, उद्धार गर्न हो। बोक्सीको आँखामा आँसु आए। उनले राधिकातर्फ हेर्दै भनिन्, कसैले कहिले पनि मसँग यस्तो कुरा गरेन, सबैले मलाई केवल डर र घृणाको पात्र माने। राधिकाले उनको हात समातिन्। त्यो स्पर्शले बोक्सीको कठोर हृदय पग्लियो। उनले झोलाबाट सबै आत्माहरू मुक्त गरिन्।
प्रत्येक आत्मा उज्यालोमा विलीन हुँदै गयो। राधिकाले बुझेकी थिइन्, बोक्सी पनि पीडामा थिइन्। तिरस्कार, झुटा आरोप र समाजको नजरले बनाएको एक चरित्र मात्र। अन्तत बोक्सीले आफूलाई क्षमा गरिन्। उनले राधिकालाई अन्तिम पटक हेरिन् र भनिन्, त फरक छेस, तैँले मलाई मुक्त गरिस्, अब म पनि यस श्रापबाट छुटकारा पाउँछु। बोक्सीको आकृति उज्यालोमा परिणत भई विलीन भयो। राधिका जब होसमा आइन्, आफू पुरानो घरको झोलाको अगाडि फेला परिन्। तर अब त्यहाँ न झोला थियो, न कुहिएको गन्ध। वातावरणमा एक प्रकारको शान्ति थियो। ऊ घर फर्की गाउँलेहरूलाई सबै कुरा सुनाइन्। गाउँलेहरू अचम्मित भए। डर हट्यो र अब त्यो घरलाई सतीको मन्दिर भन्न थालियो। गाउँमा बिस्तारै परिवर्तन आयो। अब कोही पनि बोक्सी भनेर कसैलाई दोष दिन्थेनन्। राधिकाले गाउँका बालबालिकालाई शिक्षा दिन थालिन्। डरको होइन, विवेक र प्रमाणको आधारमा निर्णय लिन सिकाउनु। बिस्तारै गाउँ समृद्ध हुन थाल्यो। राधिकाको साहस, सहानुभूति र सत्यको खोजीले बोक्सीको झोलाभित्रको रहस्य मात्र खोलेन, समाजलाई अन्धविश्वासबाट पनि मुक्त गर्यो। राधिकाको कथा पुस्तौंसम्म सुनाइयो। एक किशोरी जसले बोक्सीको झोलाबाट आत्माहरू मुक्त गरिन् र अन्धविश्वासलाई पराजित गरिन्।
यदि तपाईलाई कथा मन पर्यो भने लाइक गर्नुहोला, कमेन्टमा तपाईको विचार लेख्नुहोला अनि यस्तै कथाहरूका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को रोचक कथामा।